एउटा भाँडामा पिठो राख्ने र थोरै थोरै पानी राख्दै मुस्ने। हामीले पिठो जति राम्रोसँग मुस्यौँ उति रोटी नरम भएर मजाले फुल्छ। 4-5 मिनट जति मुसिसकेपछि पिठो रोटी बनाउनको लागि तयार हुन्छ।
घरको रङ रोगन गर्नु परेमा Sagarmatha Order and Suppliers, Kohalpur, Banke.
रोटी बनाउनको लागि एक पिस पिठोको डल्ला लिने र त्यसलाई सुक्खा पिठो लगाउने। बेलनाको सहायताले बिस्तारै बिस्तारै बेल्दै जाने। रोटीलाई हातले फर्काई फर्काई गोलो बनाएर बेल्नुपर्छ। अब पनि हाम्रो रोटी पकाउनको लागि तयार भएको छ। अब यसलाई पकाउनको लागि मैले तातिसकेको तावामा रोटी राखेँ। 10-12 सेकेन्ड जति पकाएर अर्को साइड फर्काउने। फेरि 10 सेकेन्ड जति पाकिसकेपछि रोटीलाई आगोमा राखेर पकाउने। हेर्नुस् त रोटी कति मजाले फुलेको छ। अब मैले यसै गरी पालै पालो सबै रोटीहरू पकाइसकेको छु। हजुरहरूले नि यसै गरी सजिलो तरिकाले घरमै रोटी बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? मन पर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।